नेपालको कन्टेक्समा चाहिँ अब गेमिङ पिसीको बारेमा चाहिँ अलिकति डाइभर्स छ कि। अब कस्तो भन्दा तिन थरी क्याटेगोरीको छ नेपालमा गेमिङ पिसी लिने मान्छे। एक थरी चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको पिसी पार्टहरूदेखि लिएर सबै अब स्पेसिफिकेसन कुन राख्दाखेरि चाहिँ आफूलाई पुग्छ भन्ने कुरो चाहिँ नलेज भइसकेको हुन्छ रिसर्च गरेर। अनि अर्को थरी चाहिँ कस्तो हुन्छ भन्दा अब उनीहरूलाई चाहिँ गेमिङ पिसी बनाउनु छ, भर्खर बुझ्दै गरेको हुन्छ कि अब यता न्यु रोडतिर आएको हुन्छ, न्यु रोडमा आएर गेमिङ पिसी चाहिँ बनाउनलाई के कम्पोनेन्ट ठिक हुन्छ भनेर पसलेहरूसँग सोधिरहेको हुन्छ। अनि त्यही अनुसारले चाहिँ उनीहरूले गेमिङ पिसी बनाएर हुन्छ। अनि अर्को थरी चाहिँ के हुन्छ भन्दा युट्युबमा बजेट पिसी भनेर टाइप हान्ने, $300को पिसी हेर्ने युएसएमा, अनि नेपालमा त्यही अनुसारको स्पेसिफिक भएको पिसी चाहिने उनीहरूलाई, तर त्यो हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ हामी नेपालको कन्टेक्समा बसेर गेमिङ पिसी चाहिँ कसरी बिल्ड गर्न सक्छौँ भनेर डिस्कस गर्न गइरहेछौँ। र गेमिङ कम्पोनेन्टहरू चाहिँ किन चाहिन्छ, फर्स्टमा चाहिँ गेमिङ पिसी किन चाहिन्छ भन्दा चाहिँ ग्राफिक इन्टेन्सिभ टास्कहरूको लागि चाहिँ गेमिङ पिसी बिल्ड गरिन्छ। जस्तो भिडियो गेमहरू खेल्नलाई भयो, अनि त्यसपछि ग्राफिक डिजाइनिङहरूको लागि भयो, 3D रेन्डरिङहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ कि गेमिङ पिसी चाहिँ। अनि यसमा चाहिँ अब कम्पोनेन्टहरू भनेको चाहिँ हाम्रो मदरबोर्डहरू भयो, सिपियु भयो, जिपियु, स्टोरेज, अनि त्यसपछि ऱ्याम भयो, अनि सिपियु केसिङ भयो, पावर सप्लाई युनिटहरू भयो, कुलिङ भयो, अनि त्यसपछि गेमिङ पेरिफेरल। गेमिङ पेरिफेरलहरू भनेको चाहिँ माउस भयो, किबोर्डहरू भयो, हेडफोनहरू र त्यो लगायत अरू जस्तै अब साउन्डको लागि गर्दा हुन्छ माइकहरू, गेमिङ पेरिफेरलहरू धेरै नै हुन्छ क्या। त्यो बारेमा चाहिँ हामी फर्दर डिस्कस गर्दै जान्छौँ। र फर्स्टमा कुरा गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ पिसी चाहिँ कुन सिपियु हालेर चाहिँ बिल्ड गर्न चाहनुहुन्छ, जस्तै एएमडी हाल्नुहुन्छ कि इन्टेल हाल्नुहुन्छ। अब अहिले चाहिँ रिसेन्टली चाहिँ एएमडी चाहिँ एकदम प्रिफर गरिरहेछ नेपालको मान्छेहरूले पनि, किनकि अब बुझ्दै गइरहेछ सबैले कोरको काम के हो, थ्रेडले के गर्छ भनेर मान्छेमा आइडिया भइरहेछ। नभए मोस्ट कमनली पहिला युज हुने भनेको चाहिँ सिपियु भनेको चाहिँ इन्टेलको सिपियुहरू युज हुन्थ्यो। तर इन्टेलको चाहिँ के थियो भन्दा तपाईँको पुरानो जेनेरेसनको प्रोसेसरहरूमा पनि इनबिल्ड ग्राफिक हुन्थ्यो कि इन्टेलको एचडी ग्राफिक एभाइलेबल हुन्थ्यो भने एएमडीको चाहिँ लोवर इन्ड भेरिएन्टहरूमा चाहिँ ग्राफिक हुँदैन थियो कि जुन अब इन्टेलको चाहिँ डेडिकेटेड हुन्थ्यो भने उसको चाहिँ हुँदैन थियो। जस्तो इनबिल्ड ग्राफिक चाहिँ एएमडीको चाहिँ छैन लो भेरिएन्टको। र अब इन्टेलको कुरा गर्दाखेरि चाहिँ अब इन्ट्री लेभल अब तपाईँलाई गेमिङ पिसी नै बनाउनु छ भने चाहिँ i7 चाहिँ वर्थ it हुन्छ। तर प्रायः मान्छेहरूले चाहिँ अब बजेट कम भएर चाहिँ i5को नि बिल्ड गरे हुन्छ। अब त्यसमा चाहिँ तपाईँको लिमिट हुन्छ कि गेमिङको लागि, गेमै नचल्ने चाहिँ हुँदैन, तर अलिकति लिमिट हुन्छ। जुन गेमिङ चाहिँ हामीले i7मा गर्न सक्छौँ नि त्यही चाहिँ i5मा चाहिँ अलिक हुँदैन। त्यही भएर अलिकति कम्प्रोमाइज हुन्छ। बजेट घट्ने बित्तिकै क्वालिटी अलिकति कम्प्रोमाइज चाहिँ भइहाल्छ गेमिङ क्वालिटीहरू। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ हाम्रो मदरबोर्ड भयो कि। अब मदरबोर्ड लिँदाखेरि चाहिँ अब तपाईँले हेर्ने कुरा भनेको तपाईँले पिसी कुन इन्टेन्सनले बनाइरहनु भएको छ। अब तपाईँको अब ऱ्यामहरू धेरै हाल्नुहुन्छ कि अब ग्राफिक कार्डहरू धेरै युज गर्नुहुन्छ कि, अब जस्तो प्रायः मान्छेले अब पिसी बिल्ड गर्दाखेरि सिङ्गल ग्राफिक कार्ड एउटा युज गर्ने हो, तर तपाईँलाई चाहिँ अब एकदम बवाल पिसी बनाउनु छ, दुई तिनवटा ग्राफिक कार्ड हाल्छु भनेर भन्नुहुन्छ भने चाहिँ अब तपाईँले त्यही अनुसारले मदरबोर्डहरू लिनुपर्छ। प्लस अब मदरबोर्डमा इनबिल्ड वाइफाई हुने नहुने अब त्यसले पनि फरक पार्छ मदरबोर्ड प्राइसिङहरूमा। र अब त्यो फिचर अनुसारले चाहिँ अब मदरबोर्डको चाहिँ प्राइसहरू फरक पर्छ र तपाईँको रिक्वायरमेन्ट अनुसारले चाहिँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ। अब गेमिङ पिसी नै बनाउँदै हुनुहुन्छ भने अलिक पछिसम्मलाई सोचेर बनाउनुहुन्छ भने चाहिँ कम्तीमा नि अब डिम स्लट चाहिँ तपाईँको चारवटा जति डिम स्लट भएको लिनुभयो भने चाहिँ भोलि पर्सि अब स्ट्रिमिङहरू पनि गर्नुभयो, अनि त्यसपछि मल्टिटास्क गर्नु पऱ्यो भने चाहिँ अब ऱ्याम एक्सपान्सन गर्न मिल्छ तपाईँहरूले। तर अब पहिले नै अब दुइटा मात्र डिम स्लट अरू अब त्यही हिसाबले चाहिँ कम्प्रोमाइज गरेर लिनुभयो भने चाहिँ पछि चाहिँ तपाईँले अब अपग्रेड गर्नको लागि चाहिँ कि त मदरबोर्ड नै चेन्ज गर्नु पऱ्यो कि तपाईँले त्यो ऱ्याम नै चेन्ज गर्नुपर्ने हुन्छ। सो अब त्यसको लागि चाहिँ अब अनि मदरबोर्ड भनेको चाहिँ कोर पनि हो कि, किनकि त्यहाँ सिपियु पनि हुन्छ, ऱ्याम पनि हुन्छ, ग्राफिक कार्ड पनि हुन्छ। त्यो चाहिँ सबै थेग्ने खालको चाहिँ तपाईँहरूले युज गर्नु पऱ्यो कि मदरबोर्ड पनि। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिने भनेको जिपियु। जिपियु अब ब्रान्ड वाइज जानुहुन्छ कि अब तपाईँको अब नेपालको कुरा गर्दा चाहिँ ब्रान्ड वाइज जाने हो भने चाहिँ एससको अनि त्यसपछि एमएसआईको अनि त्यसपछि एरसको चाहिँ एकदमै चलेको छ क्या, अनि एकदमै चलेको छ। अनि त्यो हुनाले चाहिँ यिनीहरूको चाहिँ अलिकति प्राइस महँगो छ कि। जस्तो रिसेन्टली अब आइगेम भन्ने प्रोसेसर आएको छ, जोट्याक छ, अनि यिनीहरू भनेको चाहिँ सस्तो हो कि जोट्याक अनि त्यसपछि ग्यालेक्स भन्ने छ, यिनीहरू चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति सस्तो छ कि।
अब यिनीहरूको डिफ्रेन्स चाहिँ खासै केही त हुँदैन, तर मान्छेको जुन ब्रान्ड ट्रस्ट हुन्छ नि त्यो चाहिँ अब ग्यालेक्सको अनि जोट्याकको अनि त्यसपछि आइगेमहरूको कार्ड, अझ आइगेम त एकदमै चाइनिजै ब्रान्ड हो भन्ने सुनेको छु मैले पनि पर्सनली युज त गरेको छैन। अब कतिजनाले युज गर्नुभएको छ, अब कमेन्ट गर्नु होला होइन। अब मलाई पनि खासै आइडिया छैन त्यो बारेमा, तर मैले चाहिँ अब पर्सनली चाहिँ एमएसआईको युज गरिरहेको छु RTX 2060। अब त्यो चाहिँ RTX चाहिँ GTX भन्दा धेरै राम्रो छ, तर GTX 1080 Tiले पनि तपाईँलाई काम दिन्छ कि अब यो 2060 भन्दा पनि लाइक कस्तो भन्दा तपाईँ रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अनि अलि राम्रो ग्राफिकको लागि चाहिँ तपाईँले इन्ट्री लेभल, अहिलेको इन्ट्री लेभलमा पहिलाका अहिलेभन्दा 1-2 वर्ष अगाडिको इन्ट्री लेभल ग्राफिक कार्ड चाहिँ 1050 Ti थियो भने चाहिँ अब अहिले चाहिँ 1660 यिनीहरू चाहिँ इन्ट्री लेभल भयो कि। अनि मिनिमम रिक्वायरमेन्ट त्यति गरेर चाहिँ तपाईँले गेमिङ पिसी बनाउनु खोज्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जस्तो अब ग्राफिक कार्ड पनि अब तपाईँ AMDको ग्राफिक कार्ड हुन्छ, तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। अब एनभिडियाको ग्राफिक कार्ड हुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको ब्रान्ड, अब कुन चाहिँ ब्रान्डसँग तपाईँ जानुहुन्छ त्यही अनुसार चाहिँ फरक पर्छ, अनि त्यही अनुसारले चाहिँ तपाईँलाई प्राइसहरू पनि फरक पर्न जान्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ अब एसएसडीहरू म्याक्सिमम् एकदम सुनिरहेको वर्ड हो यो स्टोरेजको लागि। हामीले चाहिँ अब पिसी बनाउँदाखेरि चाहिँ एसएसडी चाहिँ अब तपाईँको प्रोसेसहरू ह्यान्डल गर्नको मात्र लागि लिने कि, जस्तो मान्छेले के गरिरहेको छ 1 TBको एसएसडी हाल्न त्यत्रो चाहिँदैन कि, किनकि हामीलाई अब गेमहरू त्यही अनुसारले खेल्नुहुन्छ भने तपाईँले एसएसडी युज गर्दा हुन्छ, तर ब्याकअप फाइलहरू राख्ने हो भने तपाईँले एसडिडी एउटा राखेर चाहिँ एसएसडी चाहिँ थोरैको 500 जिबीसम्मको राख्न सक्नुहुन्छ कि, जसले गर्दाखेरि प्राइस अलिकति भए पनि कट हुन्छ कि। अनि त्यो प्राइसले तपाईँले अब कुलिङमा युज गर्न सक्नुहुन्छ त्यो। अब तपाईँ चाहिँ एकदमै होइन ल मसँग फ्लुएन्ट मनी छ जति पनि स्पेन्ड गर्न सक्छु भनेर त्यो छ भने चाहिँ तपाईँले अब हुन्छ नि अब एसएसडी जति जिबीको राखे पनि केही फरक पर्दैन। बट अब एउटा हुन्छ नि मार्जिन छ, बजेटको मार्जिन छ भने चाहिँ तपाईँले चाहिँ एसएसडी चाहिँ 500 जिबीसम्मको लिएर अनि त्यसपछि एचडिडी चाहिँ 2 TBसम्मको राखेर चाहिँ तपाईँले ब्याकअप फाइल चाहिँ एचडिडीमा राखेर चाहिँ प्रोसेसहरू जुन गेमहरू हुन्छ यताउति सबै चाहिँ एसएसडीमा राख्न सक्नुहुन्छ। तर त्यो पनि निड अनुसार तपाईँले आफै पछि चेन्ज गर्दा पनि भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ अब ऱ्यामको कुरा कि, अब ऱ्याम चाहिँ कसरी चुज गर्ने भन्दा चाहिँ अब AMDको चाहिँ के छ भन्दा 3200 मेगाहर्ज, 3600 मेगाहर्ज भनेर उनीहरूले पहिले ऊ गरेको हुन्छ कि कम्पेटेबिलिटी चाहिँ दिएको हुन्छ। अनि प्लस ऱ्याम किन्न जाँदाखेरि पनि बाहिर चाहिँ मैले याद गरेको, किनकि अब पिसी यो यसको कम्पोनेन्टहरू सबै मैले बाहिरबाट मगाएको थिएँ, त्यो हिसाबले AMDकै लागि भनेर चाहिँ छुट्टै ऱ्यामहरू पनि एभाइलेबल हुन्छ कि, जसले गर्दाखेरि चाहिँ प्रोसेसहरूमा चाहिँ एकदमै फ्लुएन्ट आउँछ कि, जस्तै कम्प्याटिबिलिटी हुन्छ कि। अनि ऱ्यामहरू चाहिँ अब त्यसरी अब नेपालमा पनि पाउँछ। अब नेपालमा चाहिँ अब किङस्टोनको अनि ट्रान्सेन्डको गेमिङ ऱ्यामहरू चाहिँ अब ट्रान्सेन्डहरूको के अरे किङस्टोनको चाहिँ एकदमै राम्रो छ, एकदम चलेको पनि हाइपर एक्स तपाईँले सुनिरहनु भयो होला यो नाम। अनि त्यसपछि कर्सियरको ऱ्यामहरू भयो, अनि जी स्किलको भयो, नेपालमा चाहिँ एकदमै चलेको छ कि। अब ऱ्याममा पनि अब तपाईँको मेगाहर्जले फरक पार्छ, त्यही भएर तपाईँले पिसी बिल्ड गर्नुभन्दा अगाडि नै चाहिँ सबै कुरो लिस्ट गरेर चाहिँ कति मेगाहर्जको ऱ्यामले चाहिँ तपाईँको हुन्छ नि कम्पेटिबिलिटी हुन्छ, त्यो चाहिँ तपाईँले चेक गर्न चाहिँ नबिर्सिनु। अनि त्यसपछि अर्को कुरो भनेको चाहिँ power supply unit. Power supply unit चाहिँ अब कस्तो छ भन्दा सस्तो खालको पावर सप्लाई युनिट पनि पाउँछ होइन, तर तपाईँको कम्पोनेन्ट हेरेर चाहिँ भोलि पर्सि गएर तपाईँले कतिको के अपडेट गर्नुहुन्छ अब सेटअपमा चाहिँ। अब तपाईँले अब सुरुमा 8 जिबीको ऱ्याम राख्नु भएको छ, पछि 16, 32, 64 बनाउने सोचिरहनु हुन्छ भएको छ कि, अब ग्राफिक कार्डहरू पछि गएर अर्को अलि हेभी खालको राख्नुहुन्छ कि, त्यही हिसाबले चाहिँ पावर सप्लाई युनिट चाहिँ पहिल्यै डिसाइड गरेर राख्नु। अरू पछि किन्न पनि मिल्छ, तर पहिले नै त्यो कुरो तपाईँले डिसाइड गर्न सक्नुभयो भने चाहिँ सुरुमै अलिकति बरु बढी स्पेन्ड गरेर चाहिँ पावर सप्लाई तपाईँले राख्न सक्नुहुन्छ। अनि पावर सप्लाई चाहिँ मिनिमम 500 वाटको राख्नु र 80+ ब्रोन्जहरूको युज गर्नु होइन स्टार्टिङ चाहिँ, किनकि त्योभन्दा कमको युज गर्नुभयो भने चाहिँ अलि राम्रो हुँदैन। प्लस रिसेन्ट केस चाहिँ के थियो भन्दा मेरै सँगै एकजना साथीको चाहिँ अब के अरे पावर सप्लाई चाहिँ राम्रो नभएर चाहिँ मदरबोर्ड नै पड्केको थियो कि, अनि यस्तो यस्तो इन्सिडेन्टहरू देखेको छु मैले। त्यही भएर पावर सप्लाई चाहिँ एकदमै राम्रो युज गर्नु सकेसम्म, जसले गर्दाखेरि तपाईँको पिसी कम्पोनेन्टहरू पनि सेफ होस् र जति पावर चाहिँ अब मदरबोर्डले ड्र्याग गरेर चाहिँ सबै अब सिपियुलाई अनि त्यसपछि ग्राफिक कार्डलाई सबैलाई अब जति पावर दिनुपर्छ नि त्यो चाहिँ सफिसियन्टली पावर दिन सकोस् पिएसयुले। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको केसिङको कुरा हो कि, केसिङ चाहिँ तपाईँले कस्तो खालको युज गर्नुहुन्छ। अब केसिङको कुरा अब मैले युज गरेको चाहिँ यो कुलर मास्टरको चाहिँ 510 एल हो जस्तो लाग्छ मलाई, 510 एल हो। अनि यसको चाहिँ के छ भन्दा अगाडि चाहिँ तपाईँको तिनवटा फ्यान एक्स्ट्रा हाल्नु मिल्छ, माथि दुईवटा हाल्नु मिल्छ, पछाडि एउटा। अनि यसमा चाहिँ अब तपाईँले लिक्विड कुलिङको पनि अप्सन तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यो कुलिङको बारेमा चाहिँ म योभन्दा पछाडि आउनेछु। अनि केसिङ लिँदाखेरि चाहिँ rather going for RGB and fancy stuff होइन, गो फर that होइन, जसले चाहिँ कुलिङ राम्रो गरोस् कि एयर फ्लोहरू राम्रो होस्, कुलिङ आर्किटेक्चर। मैले चाहिँ कुलर मास्टरको लिनुको कारण चाहिँ कुलिङ आर्किटेक्चर चाहिँ एकदमै राम्रो छ। अनि अरू भनेको एनजिएक्सटीको छ, कर्सियरको छ, यिनीहरूको पनि एकदमै राम्रो छ होइन। अनि ग्यामडियास कि के समथिङ ब्रान्ड छ, त्यसको बारेमा चाहिँ खासै आइडिया छैन मलाई होइन। अरू अरू पनि छ, चाइनिज त्यो म्यानुफ्याक्चरर पनि छ जसले चाहिँ पिसी केसिङहरू बनाउँछ। अब त्यो बारेमा चाहिँ खासै आइडिया छैन, बट एयर फ्लोको लागि अनि आर्किटेक्चर राम्रो भएकै लिनु होइन लिँदाखेरि, किनकि केसिङमै अब तपाईँको हावैभित्रै अड्किरहने भयो भने त तपाईँको त्यो तातेर थ्रोटल गर्न थाल्छ, जसले गर्दाखेरि चाहिँ अब हुन्छ नि पर्फर्मेन्समा अब स्लो डाउन हुन्छ क्या। अनि त्यही भएर चाहिँ केसिङहरू पनि अब एयर फ्लोहरू कस्तो के हुन्छ त्यो राम्रोसँग बुझेर गर्दा एकदम राम्रो बेस्ट हुन्छ। अनि त्यसपछि आएर तपाईँको अब पावर सप्लाई युनिटको मैले कुरा गरेँ, कुलिङ सिस्टम। अब कुलिङ चाहिँ तपाईँको अब दुई थरी कुलिङ हुन्छ कि, अब लिक्विड कुलिङ र एयर कुलिङ हुन्छ। अनि प्रायः अब ओभरक्लकिङ नगर्ने हो भने चाहिँ लिक्विड कुलिङले पनि, ए सरी, ओभरक्लकिङ नगर्ने हो भने चाहिँ एयर कुलिङले पनि मजाले काम दिन्छ। तर तपाईँहरू चाहिँ ओभरक्लकिङ गर्ने सोचिरहनु भएको छ र पिसीले चाहिँ अझै राम्रो पर्फर्मेन्स दियो भनेर एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ लिक्विड कुलिङ युज गर्दाखेरि चाहिँ एकदम बेटर हुन्छ। बट एयर कुलिङले पनि धेरै काम गर्छ। प्लस तपाईँले चाहिँ इफ एएमडीकै पिसी बिल्ड गर्नुभयो भने चाहिँ यो जुन कुलर, सिपियु कुलर चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ कि एएमडीले नै प्रोभाइड गरेर हुन्छ त्यो, जसको लागि तपाईँले बढी पैसा खर्चै गर्नु भएन, एक रुपियाँ पनि खर्च गर्नु परेन। तर तपाईँ ओभरक्लकिङ गर्नुहुन्छ, एकदमै एक्सेस पिसी युज गर्नुहुन्छ भने चाहिँ लिक्विड कुलिङ गर्दाखेरि धेरै बेटर हुन्छ, but air cooling also works. अनि त्यसपछि गेमिङ पेरिफेरलको कुरा गर्दाखेरि चाहिँ अब मेकानिकल किबोर्डहरू भयो, गेमिङ माउसहरू जुनमा चाहिँ एक्स्ट्रा बटनहरू हुन्छ, डिपिआई स्केलिङ तपाईँले गर्नु मिल्छ म्यानुअली, अब यस्तो खालको लिनु होइन गेम खेल्ने हो भने। अनि त्यसपछि आफूलाई जस्तो कन्भिनियन्ट हुन्छ नि, अब रादर गोइङ फर खतरा खालको होइन, ठिक्क खालको युज गर्नु, बिस्तारै बिस्तारै थप्दै जाँदा हुन्छ कि त्यो कुरो। तर हामी चाहिँ के गर्छौँ भन्दा ओहो आरजिबी चाहिन्छ, यहाँ चाहिन्छ, त्यो केही गर्नै पर्दैन कि त्यो बिस्तारै। अब मान्छेले गेमिङ पिसी सोच्दाखेरि चाहिँ कस्तो भन्दा आरजिबी लाइटलाई एकदमै एकदमै म्याटर गर्छ। म पनि पर्सनली अब मैले यहाँ कुलर थप्ने कुरा गरिरहेको छु, कुलर थप्दाखेरि चाहिँ म आरजिबी नै खोजिरहेको छु कि, किनकि एम्बियन्स दिन्छ क्या आरजिबीले। बट तपाईँहरूले त्यस्तो नगरे नि, किनकि बजेट थोरै छ भने त्यही अनुसारले तपाईँले सामान म्यानेज गर्दै जाँदा हुन्छ। अब हेडफोनको लागि चाहिँ अब के छ भन्दा नेपालमा एकदमै चलेको भनेको अहिले फ्यान्टेकको भयो, राम्रो पनि छ, गेमिङ छ सबै, फ्यान्टेकको हेडफोनहरू भयो, माइकहरू पनि छ I guess, माइकहरू लिँदा पनि भयो। अब गेमिङ पेरिफेरलको बारेमा चाहिँ यदि तपाईँहरूलाई चाहिँ अब अझै एक्सप्लेनेसन गर्नुपर्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म त्यसमा अर्को नेक्स्ट भिडियो बनाइदिन्छु गेमिङ पेरिफेरलहरू कस्तो लिँदा ठिक हुन्छ, कुन कुन ब्रान्ड छ नेपालको लागि, म बरु रिसर्च गरेर तपाईँहरूको लागि छुट्टै भिडियो बनाइदिनेछु। यो भिडियोमा पनि मजाले लाइक पुऱ्याइदिनु र कमेन्ट पनि दिनु होला। अनि अरू भनेको अब गेमिङ पेरिफेरलमा साउन्ड कार्डहरू भयो, अनि त्यसपछि अब तपाईँहरूको माइक्रोफोनहरू भयो, स्पिकरहरू भयो, वेबक्यामहरू, अब यही हो गेमिङ पेरिफेरलहरू भनेको चाहिँ। अब त्यो चाहिँ तपाईँहरूको निड अनुसार भर पर्छ, सबैको एउटै हुँदैन। र यो भिडियो समअप गर्नुभन्दा अगाडि चाहिँ अब गेमिङ पिसी लिँदाखेरि चाहिँ अब तपाईँले अब 2-3 वर्षसम्म सोचेरै लिनुहुन्छ, त्यो जुन अब अहिले बनाउनुहुन्छ त्यही हिसाबले तपाईँले लिनुहुन्छ। त्यही भएर सामान सकेसम्म जेन्युन लिन खोज्नु। अब यदि अब कोही बाहिरबाट आउँदै हुनुहुन्छ भने उहाँहरूसँग मगाउन सक्नुहुन्छ भने त्यो गर्नु, किनकि यहाँ भनेको तपाईँले नेपालमा बसेर चलाउनुहुन्छ त्यो सामान, वारेन्टी क्लेम गर्न सजिलो हुन्छ नेपालमै किन्नुभयो भने, जेन्युन सामान किन्नुभयो भने। तर बाहिरबाट लिएर आएको सामान चाहिँ खासै अब हुन्छ नि, अब पसलले त वारेन्टी दिन्छ, बट हुन्छ नि जेन्युन भनेको जेन्युन नै हो कि सामान, अलिकति बढी पैसा तिरे पनि। अब यो कुराले चाहिँ अब मैले अब हुन्छ नि जति पनि पसल खोलेर बस्नु भएको छ उहाँहरूलाई अफेन्ड गर्न खोजेको होइन कि ग्रेगको सामान एकदम खत्तम हुन्छ भनेर, तर एउटा ट्रस्ट चाहिन्छ भने चाहिँ ब्रान्ड ट्रस्ट र सामानको ट्रस्ट चाहिन्छ भने चाहिँ जेन्युन लिँदा धेरै ठिक हुन्छ, किनकि वारेन्टी राम्रो वारेन्टी हुन्छ, प्लस अब हुन्छ नि तपाईँलाई अब गएर सामानहरू हेर्नलाई सजिलो हुन्छ, भोलि पर्सि केही प्रब्लम आयो भने कन्सल्ट गर्न सजिलो हुन्छ तपाईँलाई, किनकि ठाउँ एउटै हुन्छ, डिस्ट्रिब्युटर एउटै हुन्छ, सिङ्गल हुन्छ, उहाँहरूसँग कन्सल्ट गर्न पनि तपाईँहरूलाई सजिलो हुन्छ। अब यो चाहिँ तपाईँको पर्सनल प्रिफरेन्स हो कि तपाईँले सामान कहाँबाट लिनुहुन्छ, कसरी लिनुहुन्छ। र यो जति पनि कुरा मैले अहिले डिस्कस गरेको छु त्यो बारेमा चाहिँ अब हाम्रो वेबसाइटमा पनि अलरेडी इन्क्लुड एउटा पोस्ट छ, इन्क्लुडेड छ।
के छ भन्दा what are the components for gaming PC, यहाँ पनि तपाईँहरूले चाहिँ पिसीको पार्टहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। प्लस फर्दर अब तपाईँलाई पिसी बिल्डहरू गर्नुपर्ने छ या पिसी सम्बन्धी केही सोध्नुपर्ने छ भने चाहिँ मलाई पर्सनल मेसेज गर्नु। अब आजको भिडियोमा चाहिँ मैले अब कति कुरा छुट्याएँ पनि होला, कति कुरो नमिलेको पनि हुनसक्छ। अब त्यस्तो छ भने चाहिँ अब कमेन्ट गरिदिनु होला, म त्यहाँ तपाईँहरूलाई सबै एक्सप्लेन गरिदिनेछु। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो छिटै नै आउँछ, अब यस्तै नै पोडकास्ट टाइपकै, र त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ के टपिक कभर गरिदिनु पर्छ जस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, अरू मलाई पर्सनल मेसेज पठाउन सक्नुहुन्छ। सो अर्को भिडियोसम्मको लागि चाहिँ यति नै। So peace out. हाल्नुहुन्छ, पछि कतिको अपग्रेड गर्नुहुन्छ त्यही हिसाबले चाहिँ तपाईँले मदरबोर्डहरू चुज गर्न सक्नुहुन्छ। मात्र भयो। मेरो चाहिँ मम्मीको फोन आएको छ, यो भाइबरमै ए भर्खर आइरहेको, फोन आइरहेको, भिडियो बनाउने वातावरण नै छैन।